त्यहाँबाट त उनले मन्दिरमा के के गर्यो
हो। त्यसपछि यो मन्दिरलाई भनेर उसले यस्तो धर्म गर्यो कि यता चाहिँ नि माटोले पोते ठाउँमा सिमेन्टी लायो है, गजु र घन्टो हाल्यो गर्लङ गर्लङ बिचरा।
सुनको गजु बिचरा।
त्यसैले उसको फलिफाप भइरहेछ अहिले काठमाडौँमा घर। रुन्छ मन रुँदैन।
मिले छैन कि
पहिला पहिला यो कालिका मन्दिरमा लगभग जात्रा मात्रामा 30औं 25औं जोली बाजा बजार फुलको टोली ल्याउँथ्यो। हाम्रो कहाँ त हिउँ हुनुहुन्छ, बाजा कहाँ बज्यो भन्दा आकाशमा भन्ने हुन्थ्यो, हो कि दाइ? त्यति गर्दा नि झै झगडा केही हुँदैन थियो। अहिले चाहिँ भने जात्रा मात्रा मात्दै गयो, यस्तै भइरहेछ। पिरलो हामीले जगेर गर्नुपर्ने छ। रुन्छ मन रुँदैन।
यता नि हेर्नु पर्ने, सबैतिर तानी हेर्नु पर्ने छ, गीत सुन्नु पनि पर्ने धेरै गाह्रो।
दाइको पालो दाइ। ए पहिला पहिला दाइ डुल्नु हुन्थ्यो, यहीँबाट कति जोली बिहे गर्थ्यो, हो कि ल भन्नु, कति जोली बिहे गर्यो हामीले थाहा पाउँदैसम्म तपाईँको एकै दिन चाहिँ एउटै लगनमा 5-7वटा जोडीले बिहे गर्थ्यो। कहाँ कहाँबाट ल्याउँथ्यो, पारी गाउँबाट ल्याउँथ्यो, वारी गाउँबाट ल्याउँथ्यो, हो कि अङ्कल? अहिले पनि त्यस्तो चलन बसाल्नु पर्नेछ।
यता भन्दा भन्दा उता फेरि काटिसक्ला फेरि।
केही हुन्न मामा, हेर्नु है हेर्नु,
ए
यसलाई पानी हाल्नु पर्ने भयो। यो हाफ त्यो हाफ।
तैँले मलाई हेरे
यहाँ मानिराखेन देउता, झ्याप्प मान्न लागिसक्यो अब।
ल ल दाइ, नमस्कार मा।
मामा मामा एउटा गीत गाएर मामालाई सनाइदिएर फ्याट्ट नाच्ने तपाईँ।
ए ल हेर्नुहोस्, अहिले पनि छेवर गर्ने यहाँ 8-10 जनाको ग्रुप छ। हेर्नु मामाहरू यसरी बसिरहनु भएको छ, हाँसिरहनु भएको छ।
सेवन गरिसके 8-10 जना बाँकी एउटाको सेवन गर्न लाग्यो भन्न।
पुरेलो दोदोडा पुरेलो बाजे हुनुहुन्छ, ढाका टोपी ढल्काएर होइन, रातो टिका लाएर भन्ने हामीलाई यो मनमा साह्रै रमाइलो लागिरहेछ। ए यो कालिका मन्दिर भनेको परापूर्व कालदेखिको यो सुरु भएको। हे अहिले मैले भने हे वर्तमान कतिको गर्यो कतिको दाइ है, हे चाहिँ नि वर्तमान गर्न आउनेले बच्चा पनि पायो, उतापट्टि गयो।
तयारी।